जुन बेन्चमा बस्नु पर्दाको पीडा चाहिँ अलिकति नरमाइलो लाग्यो क्या। आफूभन्दा जुनियर भाइहरू प्रदेशबाटै भए पनि आफ्नो गेम खेलेछन्। हारजित भनेको आफ्नो ठाउँमा छ त, हारबाटै अब जितको सुरुवात हुन्छ भन्ने गर्छन् सबैजनाले। म पनि त्यहीलाई नै मान्छु। यो चाहिँ आफ्नै प्रदेशभित्रको मात्रै छ, विभागीय टिमहरू छन्, बाहिरबाट ल्याएको 3जना मिसाइएका टिमहरू छन्, प्रतिद्वन्द्वी एकदमै दह्रो छ। हामीले आफूले सक्ने गर्न सक्ने जति खेल्छौँ, हेलचेक्राइ नगरिकन खेल्छौँ, हजुरहरूलाई भरपुर मनोरञ्जन दिनका लागि खेल्छौँ। अब त्यस्तै हो, गेममा हारजित भनेको त अब मैले नि सहनुपर्छ, भोलि अरूले हार्दै गर्दा आज हामीलाई जित्ने टिमले भोलि उनीहरू अरूसँग हार्दै गर्दा उनीहरूले पनि सहनुपर्छ जस्तो लाग्छ। पालिकाको गेममा खेलाडीहरू धेरै उम्मिन्छन्, त्यो भएको कारणले सबैले चाहिँ सबै गेममा चाहिँ सहभागी हुनै सक्दैनन्। आज एउटा गेम भयो, नेसनल गेम भयो, आज अर्को टिम हुन्छ, भोलि भयो अर्को टिम हुन्छ, कोहीले कुन गेम खेल्न गइरहेको हुन्छ। र हाम्रो प्रदेशमा चाहिँ मलाई के लाग्छ भने वडा पालिकाको गेम छोडेर चाहिँ खेलाडीले चाहिँ प्रदेशको गेम खेल्न आउनुपर्छ।
ओके, सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म टियाची छेत्री। र आज हामी तेस्रो दिनको यो PM cup 92 women men volleyball लिगको दौरानमा रहेका छौँ दर्शकहरू। र यसै गरी आज खेल तेस्रो दिनका खेलहरू भइरहेका छन् र अलिकति केही योभन्दा अगाडि हामी टिपटप हेल्प नेपालबाट खेल्दै आइरहेका थिए, त्यो नाम हो कोशी प्रदेश भनेपछि तपाईँलाई त्यो नाम पनि थाहा भइसक्यो होला। र यो पटक चाहिँ उहाँ कप्तानी सम्हालेर आउनुभएको छ कोशी प्रदेशबाट, त्यो नाम हो विष्णु बस्नेत। उहाँलाई म हाम्रो फ्रेममा स्वागत गर्न चाहन्छु। स्वागत छ विष्णुजी,
नमस्कार सम्पूर्ण, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम नै।
यो पटकको प्रतियोगिताको कुराकानी गऱ्यो भने उत्कृष्ट खेल खेलिरहेको छ र तपाईँहरूको टुर्नामेन्ट अहिलेसम्म आइपुग्दा तिनवटा खेलहरू खेल्नुभएको छ र खेलहरू पनि गुमाउनु भयो, तर पनि निकै प्रतिस्पर्धात्मक खेल खेलिराख्नु भएको छ, यसको बारे के भन्नुहुन्छ?
अब हामी चाहिँ कस्तो भने 8 PM कपमा मैले आफ्नै प्रदेशको चाहिँ प्रतिनिधित्व गर्दै कप्तानी सम्हालेर म 8 PM कपको चाहिँ गेम खेल्न आएको छु। योभन्दा अगाडि म टिपटप हेल्प नेपालबाट चाहिँ खेल्थेँ। त्यतिखेर अलिकति हो भलिबललाई माया गरेर त्यति ठुलो क्लब बाहिर र विदेशी खेलाडीहरू ल्याएर खेलाउनु भयो। तर त्यसमा बस्दाखेरि चाहिँ हामी नेपाली खेलाडी चाहिँ जुन बेन्चमा बस्नु पर्दाको पीडा चाहिँ अलिकति नरमाइलो लाग्यो क्या। आफूभन्दा जुनियर भाइहरू प्रदेशबाटै भए पनि आफ्नो गेम खेलेछन्। हारजित भनेको आफ्नो ठाउँमा छ त, हारबाटै अब जितको सुरुवात हुन्छ भन्ने गर्छन् सबैजनाले। म पनि त्यहीलाई नै मान्छु। अब त्यसो हुँदै गर्दाखेरि हाम्रो प्रदेशले चाहिँ फेरि के छ भने हामीले चाहिँ विदेशी खेलाडी नल्याउने, जति सक्दो आफ्नो उत्पादन गरेर चाहिँ आफ्नै प्रदेशको खेलाडीलाई चाहिँ अवसर दिएर चाहिँ अभिवृद्धि गर्ने, खेलाडी उत्पादन गर्ने भन्ने सोच छ हाम्रो कोच साहबहरूको, हाम्रो चाहिँ भलिबल सङ्घ अध्यक्षज्यू खेमदाईहरूको। त्यही आधारमा हामी अहिलेसम्म हिँडिरहेछौँ। हामीले चाहिँ त्यही भएर चाहिँ PM कपमा अहिलेसम्म चाहिँ बाहिरका खेलाडी ल्याउने खेलाउने भन्ने चाहिँ सोचेका छैनौँ।
हजुरले भनिसक्नुभयो, हामी हिजोको दिनमा एउटा क्वालिटी भएको प्लेयर बेन्चमा बस्नु र आज त्यो खेल गुमाए तापनि हामी एउटा हुन्छ नि तपाईँको भाइहरूले तपाईँको टिमहरूले खेलिराख्नु भएको थियो, हार जित आफ्नो ठाउँमा छ भन्नुभयो तपाईँले। त्यो एउटा क्वालिटी भएको प्लेयर हिजो दिनमा बेन्चमा बस्दा र आज तपाईँ आफ्नो प्रदेशबाट कप्तानी सम्हाल्दा त्यो क्वालिटी चाहिँ आज देखिएको छ नि त, होइन? त्यो कुरा के भन्नुहुन्छ?
हजुर, सम्पूर्ण चाहिँ दर्शक महानुभाव, मलाई चाहिँ भलिबलबाट जोडिनु भएको, मलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको पनि राय आयो, आफ्नै प्रदेशबाट खेल कि अर्को टिमबाट खेल, बेन्चीमा नबस, उमेरको मान्छे बिस्तारै उमेर ढल्किन्छ, उमेर ढल्किँदै गइसकेपछि यही गेम हुन्न तिमीसँग चाहिँ भनेर धेरै नै मान्छेहरूले चाहिँ मलाई चाहिँ सरसल्लाह दिनुभयो। त्यसपछि चाहिँ म यो निर्णय लिन पुगेँ। कुनै पनि मनमुटावट भएर चाहिँ टिपटप हेल्प नेपाल क्लब चाहिँ छोडेको चाहिँ होइन। मैले पनि फेरि पनि अवसर दिनुभयो भने, यदि मेरो प्रदेशले चाहिँ सेलेक्सन भएन भने फेरि पनि सेलेक्टेड 8 टिममा पर्दाखेरि म फेरि पनि एकचोटि टिपटप हेल्प नेपालले चाहिँ चान्स दिन्छ कि भन्ने चाहिँ मलाई पनि आशा छ। अब त्यही हो, सम्पूर्ण दर्शक महानुभावहरूले सपोर्ट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। गेम हो, हारजित हुन्छ, त्यो स्वाभाविक कुरा नै ठान्छु म पनि र तपाईँहरूले पनि स्वाभाविक रूपमै लिइदिनु होला। अब बिस्तारै बिस्तारै भर्खरका यङ भाइहरू छन्, यङ जेनेरेसन छ हामीसँग, चाहिँ एकदमै गर्न सक्ने, भविष्यमा केही बन्न सक्ने र आफ्नो देशलाई चाहिँ नेतृत्व गर्न सक्ने ऊर्जावट शक्ति चाहिँ हामीले हाम्रो प्रदेशमा पाएका छौँ। हाम्रो प्रदेशले चाहिँ हामीलाई त्यो अवसर दिनुभएको छ। प्रदेश खेलकुद सङ्घलाई पनि एकदम धन्यवाद दिन चाहन्छु यहीँबाट। एकदम खुसी छौँ हामी। हामीलाई प्रदेशले धेरै हाम्रो यहाँसम्म आइपुग्नुको कारण प्रदेश खेलकुद हाम्रो चाहिँ खेमदाई खेमदाई नहुनु भएको भए अहिले प्रदेश नम्बर 1 को चाहिँ भलिबल चाहिँ यहाँसम्म पुग्थेन होला, किनकि हामीले अहिलेसम्म कुनै पनि टुर्नामेन्ट नछुटाइकन हामीले चाहिँ प्रत्येक टुर्नामेन्टमा चाहिँ प्रदेशले चाहिँ सहभागी लिन पायो। त्यसको मूल कारण भनेको हाम्रो खेमराई दाई जस्तो लाग्छ मलाई। यति माया गर्नुहुन्छ भलिबललाई, अझै आगामी दिनमा पनि हामीलाई यसरी नै माया गर्नुहुन्छ दाइले। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्णलाई अब गेम हो, हाम्रो टिम अलिकति चाहिँ आफ्नै प्रदेशभित्रको मात्रै छ, विभागीय टिमहरू छन्, बाहिरबाट ल्याएको 3 जना मिसाइएका टिमहरू छन्, प्रतिद्वन्द्वी एकदमै दह्रो छ। हामीले आफूले सक्ने गर्न सक्ने जति खेल्छौँ, हेलचेक्राइ नगरिकन खेल्छौँ, हजुरहरूलाई भरपुर मनोरञ्जन दिनका लागि खेल्छौँ। अब त्यस्तै हो, गेममा हार जित भनेको त अब मैले नै सहनुपर्छ। भोलि अरूले हार्दै गर्दा आज हामीलाई जित्ने टिमले भोलि उनीहरू अरूसँग हार्दै गर्दा उनीहरूले पनि सहनुपर्छ जस्तो लाग्छ।
एउटा मौका पाउने हो भने त्यो अवसरलाई सही सदुपयोग गर्नुहुन्छ भन्ने कुरा आज तपाईँले प्रमाणित गर्नुभएको छ र यो प्रतियोगितामा तपाईँहरू अझै खेलहरू खेल्न बाँकी नै छ, तर तपाईँहरूले खेल गुमाए तापनि एउटा आफ्नै मन लगाएर खेल खेलिराख्नु भएको छ र यो पक्कै पनि तपाईँको पर्फर्मले आगामी टुर्नामेन्टहरूमा पक्कै पनि केही एउटा इफेक्ट त पार्छ होला, त्यो कुरालाई कसरी लिनुभएको छ?
अब यस्तो हो, 8वटा टिम छ, 8वटा टिममा लगभग टप 5 टप 6 सम्म चाहिँ आउने कोसिस हाम्रो, हामीले सोच्ने भनेको त्यति नै हो। असम्भव कुरा सोचेर हावा बोलेर पनि हुँदैन, हामीले सोच्ने त्यही हो। हाम्रो चाहिँ दुईवटा टिमलाई नभए पनि एउटा टिमलाई चाहिँ जितेर टप 7 टप 6 सम्म चाहिँ आफ्नो चाहिँ स्थान बनाउने चाहिँ हाम्रो कोसिस रहनेछ। खेलहरू बाँकी नै छ, हेर्दै जाउँ अब के हुन्छ सोच।
तर तपाईँको प्रदर्शन हेर्ने हो भने यो पटकको प्रदर्शनले आम खेलप्रेमीहरू खुसी नै हुनुहुन्छ, सन्तुष्ट नै हुनुहुन्छ र मलाई लाग्छ यो प्रदेशको टिम तपाईँहरूको रहिराख्ने भने आगामी आउने टुर्नामेन्टहरू जुन आगामी आउने प्रतियोगिताहरूबाट केही पक्कै पनि सहज मिल्ने वातावरण मैले देखिरहेको छु, त्यो कुरालाई कसरी लिनुभएको छ?
दाइ हाम्रो प्रदेशमा चाहिँ अलिकति विडम्बना चाहिँ के छ भने वडा पालिकाको गेममा खेलाडीहरू धेरै उम्मिन्छन्। त्यो भएको कारणले सबैले चाहिँ सबै गेममा चाहिँ सहभागी हुनै सक्दैनन्। आज एउटा गेम भयो, नेसनल गेम भयो, आज अर्को टिम हुन्छ, भोलि भयो अर्को टिम हुन्छ, कोहीले कुन गेम खेल्न गइरहेको हुन्छ। र हाम्रो प्रदेशमा चाहिँ मलाई के लाग्छ भने वडा पालिकाको गेम छोडेर चाहिँ खेलाडीले चाहिँ प्रदेशको गेम खेल्न आउनुपर्छ जस्तो लाग्छ। किनभने भविष्य भनेको त नेसनल गेम खेल्न आइसकेपछि देखिन्छ, ठाउँमा आइन्छ, त्यसपछि आफ्नो भविष्य पनि त शून्यता गर्नु पऱ्यो नि त दाइ। जस्तो विभागले टार्न सक्छ राम्रो प्लेयरलाई, यङ प्लेयरलाई, वडा पालिकामा खेलेर डाँडाकाँडामा खेलेर त्यो त पैसा मात्रै जितेर त भएन जस्तो मलाई लाग्छ। हामीले अवसर पाइएन, पाएको अवसर हामीले सदुपयोग गर्न सकेन, बेलैमा जागिर खाइन्थ्यो होला अहिलेसम्म। अब विडम्बना छ दाइ, त्यही हो। हाम्रोमा चाहिँ खेलाडी एउटै टिम हुन नसक्नु कारण मेन रिजन भनेको चाहिँ वडा पालिकाको गेमले गर्दाखेरि कहिले पनि खेलाडी सबै यही खेलाडी चाहिँ आउनै मान्दैन, कहिले को कहाँ हुन्छ कहिले कहाँ हुन्छ, त्यही भएर चाहिँ अलिकति विडम्बना छ। अब यसलाई हामी बिस्तारै सुधार्दै हामी सधैँ एउटा यङ टिम लिएर हिँड्ने चाहिँ, यङ जेनेरेसन टिम लिएर हिँड्ने चाहिँ हाम्रो चाहिँ एकदम अहिले सरसल्लाह भइरहेछ प्रदेशसँग। अब हेरौँ के हुन्छ दाइ।
पक्कै पनि यो पटक तपाईँ कप्तानी सम्हाल्दै आउनुभएको छ र अझ उच्चतम अझै पनि हामीले तपाईँको उच्चतम प्रदर्शन देख्न पाइयोस् भन्दै अन्तिममा तपाईँको खेलप्रेमी आम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दाइ, तपाईँलाई पनि यति मिठो माया गर्नुहुन्छ मलाई दाइले, मैले पनि अरूलाई धेरै माया गर्छु है दाइ, चिनजान त धेरै पहिलादेखिको हो। अब म चाहिँ आम दर्शक महानुभावहरूलाई के भन्छु भने म कोशी प्रदेशको कप्तान सम्हाल्दै गर्दाखेरि भोलि म नआउँला, कतै जाउँला, फेरि पनि कोशी प्रदेशको टिम चाहिँ यङ जेनेरेसनै लिएर हामी अघि बढ्नेछौँ र यङ जेनेरेसनलाई नै चाहिँ हामीले चाहिँ अवसर दिनेछौँ। हाम्रो तेरो मेरो भन्ने हुँदैन, साथीभाइ भन्ने हुँदैन, यङ जेनेरेसन र हाइट चाहिँ राम्रो भएको भाइहरूले चाहिँ हाम्रो प्रदेशबाट चान्स पाउनेछन्। हामीले त्यही अनुसारको चाहिँ गुरुहरूले म्यानेज गर्नुहुनेछ। हाम्रो ट्रेनिङ सेन्टर छ आफ्नै, त्यसरी चाहिँ खेलाडी उत्पादन गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ अब चाहिँ लगभग कुनै पनि कपमा चाहिँ हामीलाई कप जितौँ, एउटा टुर्नामेन्ट जितौँ, बाहिरको राम्रो प्लेयर ल्याऊँ खेलौँ भन्ने होइन कि हामीले सधैँ सहभागी लिने हो, तर सधैँ यङ जेनेरेसनलाई चाहिँ चान्स दिने हो भन्ने हाम्रो सिद्धान्त छ। त्यही अनुसार हामी चल्नेछौँ। त्यही हो दाइ, हस्, धन्यवाद दाइ।
हस्, thank you so much, समय दिनुभयो, thank you so much.